यसपालि 18देखि चाहिँ 21 तारिकसम्म चासोकको अनुष्ठान हुन्छ है। त्यसको बादमा चाहिँ हामी इन्टरनेसनल केलाङ कम्पिटिसन साथै इन्टरनेसनल यारक कम्पिटिसन गराउँदैछौँ र साथै नानीहरूको लागि चाहिँ लिम्बू बाचा क्विज कम्पिटिसन पनि राख्दैछौँ।
यो चासोक तङ्नाम चाहिँ किन मनाइन्छ भन्ने कुरामा चाहिँ एक्स्ट्रा 18, 19, 20, 3 दिनमा चाहिँ दिदीले फाल्टै फेदाङ्मासहरू बोलाएर किन मनाएको, कसरी मनाउँछ भनेर सबै देखाउनु हुँदैछ।
जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ, तपाईँहरू काइन्डली यसपालि सुकिम 10 चासोक तङ्नाममा आउनु नबिर्सिनु होला र हामी सबैजनालाई यहाँबाट चुले निम्तो सेवारो।
Thank you. अब चाहिँ हामी चाहिँ बाँस तान्नु गएको, यसले चाहिँ यहाँनिर बाँस तान्छु भन्दैछ, बोक्नु सक्छ कि यसले? बोक्नु सक्छस्? प्रेसिडेन्ट साहब, हाम्रो प्रेसिडेन्ट साहबले चाहिँ आज मलाई गलत रास्ता भनेर चाहिँ गाइस, म चाहिँ नान्टोक पुगेको छु नि फेरि माथि। आज हामी चाहिँ यहाँनिर चासोक तङ्नामको लागि काम सघाउनु आएको है। म त काम सघाउँदिनँ, तर
यो भर्खर आएको।
डाइनिङ बनाउँदैछु, के अरे यो चासोक तङ्नामको लागि है।
यो चाहिँ 10th Chasok तङ्नाम हो। तपाईँहरू सबैजना पनि आइदिनुहोस् होला।
हेलो एभ्रिवान, मैले चाहिँ जारी 2 को VIP ticket पाइसकेको छु है।
यो चाहिँ हाम्रो भादो सिनेमा हलमा ग्रान्ड प्रिमियर हुन गइरहेको छ जारी 2।
मासु सुकाइ चाहिँ यो हो नि त, यहाँ देख्नुहुँदैछ नि मासु। So hello and namaste everyone, it's me Sanjay Subba. Once again welcome back to my new another vlog from Ranipul है। सो गाइस, आज चाहिँ म रानीपुल आइरहेको छु किनभने चाहिँ हाम्रो चासोक तङ्नाम जुन चाहिँ फेस्टिभल छ है, सुरु भइसकेको छ है गाइस। म चाहिँ यहाँनिर हाम्रो क्लबको थ्रुदेखि अलिकति कामहरू सघाउनु ओर्नु भनेर चाहिँ म यहाँनिर आएको है। अनि हाम्रो लोकेसन चाहिँ यो रहेको छ, यहाँनिर हुन्छ भन्दैछ है। डेराहरू बनाउँदै रहेछ यहाँ तल। अब आज के के काम छ हेरौँ है। अन्त लोकेसन चाहिँ हाम्रो यो परेको छ यहाँनिर हो। क्लबदेखि चाहिँ है, आधीमा पनि भन्दा अब तिन चारजना भाइहरू आएको छ, आएर चाहिँ यहाँनिर गर्दैछ। म चाहिँ अलिकति लेट भयो आज बिहान है, अनि आउनुको लागि लेट भयो। यहाँ पनि यो चाहिँ डेराहरू लाउँदैछ है। तपाईँहरू पनि आउनुभयो भने चाहिँ यो बाटो भएर आउनु पनि सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ उकालो एउटा बाटो छ, त्यो बाटो पनि भएर आउनु सक्नुहुन्छ है। यहाँ चाहिँ यसरी हुँदैछ तयारी। ल त गाइस, यता चाहिँ हाम्रो सपना, मेरो चाहिँ फुपू पर्छ, तर म चाहिँ सानैदेखि तँ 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 भन्छु है। आज हामी चाहिँ यहाँनिर चासोक तङ्नामको लागि काम सघाउनु आएको है। म त काम सघाउँदिनँ, तर
यो भर्खर आएको।
ल, ठिकै हुनुहुन्छ? म त छैन नि हौ, पर घुमेर घुमाइ बन्यो हौ। अन्त सेवा काका।
अरे, नान्टोक पुग्यो।
ठिकै हुनुहुन्छ? त्यही त, म त केटाहरूले गलत रास्ता भन्यो नि, म त माथि झनै पावर डिपार्टमा पुगेँ नि हौ।
मान्छे लिनु यता गएको छ फेरि।
प्रेसिडेन्ट साहब, हाम्रो प्रेसिडेन्ट साहबले चाहिँ आज मलाई गलत रास्ता भनेर चाहिँ गाइस, म चाहिँ नान्टोक पुगेको छु नि फेरि माथि हो। यता चाहिँ फोन पनि उठाउँदैन हो, त्यस्तो छ हाम्रो चाहिँ। लु, भाइरस बनाइदिनु भन्दैछ। अन्त यहाँ चाहिँ यतिको प्रोग्रेस भएको छ है। अन्त इन कमिङ 10 डेज चाहिँ, 10 तारिकभन्दा अगाडि नै सायद यसमा कम्प्लिट हुन्छ होला है। भव्य रूपले हुनेवाला छ है। तपाईँहरू पनि आउनुहोस् होला, इन्जोय गर्नुहोस् होला है। कस्तो उल्टा उल्टा भनेको?
होइन, मैले यतै भनेँ नि, तपाईँलाई पुल भनेको नि त, सरमसा।
कहाँ सरमसा? फर्स्टमा चाहिँ सरमसा पुग्यो, त्यहाँदेखि चाहिँ यता आएर जाली पुलदेखि उकालो भन्ने जस्तो लाग्यो, त्यहाँदेखि त उकालो लागेको त छैन नि हौ। बाटो मिस्टेक भएर माथि पावर हाउस पो पुगेको छु अन्त म त। ल, यहाँ काम चाहिँ यसरी सुरु भइसकेको छ है गाइस। हाम्रो यहाँ काकाले चाहिँ अलिक काट्नु हुँदैछ। गाइस, अब चाहिँ हामी चाहिँ यहाँ टेबल लिएर जानुपर्ने, सपनी र म चाहिँ।
सपनी त नभनिदिनु।
कताबाट चाहिँ अब झुन्डाउनु म। यहाँ चाहिँ अब यसरी हामी तिरपल लगाउँदैछौँ है। यहाँदेखि लिएर चाहिँ यो परसम्म रहेछ, परैसम्म लगाउनु पर्ने। यहाँ हाम्रो सन्चो काका एकपट्टि हुनुहुन्छ, बिर्सिका हो। अनि यहाँ काकाले पनि लगाउनु हुँदैछ।
यहाँ काम हावा परेको बेला फेरि तल हावा पर्नु सक्दैन।
राम्रो देखेको छ, राम्री राम्री। हामीलाई चाहिँ यहाँ पानी तिर्खा लागेर चाहिँ कस्तो ला ऊ मान्छे लडिरहेछ छानामाथि। तिर्खा लागेर चाहिँ यस्तो साह्रो भइरहेछ कि। यहाँ अभिषेक भाइ होइन? सेवारो कम्ता ठुलो भइगएन रहेछ।
चिन्छ होला नि मलाई त। ए, क्याटरिङमा ड्युटी गर्छ भाइ अहिले? ए, ल ल ल, कसो कसो आएर के के त गर्नै पर्छ। पानी तिर्खा लागेर चाहिँ आएको, यहाँनिर छ भन्दैछ, पानी चाहिँ छुन चाहिँ छ रहेछ, तर यहाँ त मैला छ पानी।
यो चाहिँ 18देखि लिएर 28सम्म 10 दिनको एकदमै ठुलो पाराले मनाउनु हुँदैछ यसपालि चाहिँ, होइन। यो चाहिँ 10th Chasok तङ्नाम हो। तपाईँहरू सबैजना पनि आइदिनुहोस् होला। धान नाच हुन्छ यहाँनिर।
केलाङ हुन्छ।
केलाङ हुन्छ, याराक लाङ हुन्छ, अरू पनि थुप्रै इभेन्टहरू राख्नु भएको छ यसपालि चाहिँ न्यारा दिदीले। जो जसलाई चाहिँ आफ्नो कल्चरमा इन्ट्रेस्ट छ, होइन, उहाँहरूको लागि चाहिँ यो चासोक तङ्नाम चाहिँ किन मनाइन्छ भन्ने कुरामा चाहिँ एक्स्ट्रा 18, 19, 20 3 दिनमा चाहिँ दिदीले फाल्टै फेदाङ मासहरू बोलाएर किन मनाएको, कसरी मनाउँछ भनेर सबै देखाउनु हुँदैछ। अनि जसलाई धान नाच गर्नु मन लागेको छ, तपाईँहरू पनि आइदिनुहोस्, होइन। यसपालि चाहिँ टाढो टाढोबाट पनि याराक गर्नुको लागि चाहिँ गेस्टहरू आउनु हुँदैछ, जस्तै नागाल्यान्डहरूबाट आउँदैछ, आसामबाट आउँदैछ, नेपालबाट आउँदैछ। तपाईँहरू सबैजनालाई वेलकम छ।
सो, तपाईँहरू सबैजनालाई इन्भाइट छ है, आउनुहोस् होला, मजा गर्नुहोस् होला, अनि इन्जोय गर्नुहोस् होला। अनि हाम्रो यो लिम्बूको जुन चाहिँ फेस्टिभल छ है, एक्सप्लोर गरिदिनुहोस् होला। बाई। ल त गाइस, अहिले भने चाहिँ मैले है न्यारा म्यामलाई भेटिसकेको छु है। अनि हाम्रो यहाँनिर चासोक तङ्नामको बारेमा है उहाँ म्याडमले केही कुछ भन्नुहुन्छ है।
सेवारो केरेको है, र उहाँको फलोवर्सहरूलाई मेरोबाट एकदमै सेवारो भन्दै हामी चाहिँ अहिले सुकिम 10th Chasok तङ्नामको प्रिपरेसन गरिरहेको छौँ। र आज चाहिँ बिरिङबाट हाम्रो आफ्नै मामा, माउली, दाजुभाइ, दिदीबहिनीहरू, भेनाहरू यसरी काम सघाउनु आउनुभएको छ है, श्रमदान दिँदै आउनुभएको छ। र यसपालिको सुकिम 10th Chasok तङ्नाममा चाहिँ हामी 10 दिन 10 रात धान नाच्नको लागि चाहिँ तयारी गर्दैछौँ। र यही ठुलो मैदानमा चाहिँ 10 दिन 10 रात कोही धान नाच्नुमा च्यालेन्ज गर्नु चाहनुहुन्छ भने चाहिँ एकदमै स्वागत छ उहाँहरूलाई। साथै एकदमै हाम्रो लिम्बूको यसपालि 18देखि चाहिँ 21 तारिकसम्म चासोकको अनुष्ठान हुन्छ है। त्यसको बादमा चाहिँ हामी इन्टरनेसनल केलाङ कम्पिटिसन साथै इन्टरनेसनल याराक कम्पिटिसन गराउँदैछौँ। र साथै नानीहरूको लागि चाहिँ लिम्बूबाट क्विज कम्पिटिसन पनि राख्दैछौँ। र यसरी नै विभिन्न लिम्बूहरूको पौराणिक खानपानदेखि लिएर खेलकुददेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ हामी एक्जिबिट गर्ने कोसिस गर्दैछौँ। र साथै यो चासोक तङ्नामलाई, यो 10औँ चासोक तङ्नामलाई चाहिँ हामी भव्य अनि सभ्य बनाउने कोसिसमा छौँ। र यो तब मात्रै पोसिबल हुन्छ जब हामी सबैको साथ पाउँछौँ है। यसै कारण जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ, तपाईँहरू काइन्डली यसपालि सुकिम 10 चासोक तङ्नाममा आउनु नबिर्सिनु होला। र हामी सबैजनालाई यहाँबाट चुले निम्तो सेवारो।
Thank you. ल त गाइस, अब चाहिँ हामी चाहिँ बाँस तान्नु गएको। यसले चाहिँ यहाँनिर है बाँस तान्छु भन्दैछ, बोक्नु सक्छ कि यसले? बोक्नु सक्छस् बाँस?
तानेर भए पनि लान्छु, घिसारेर।
लामो खालको चाहिन्छ हौ उयसको लागि त है।
सिधा सिधा।
फुटेको रहेछ त्यो। एकछिन ल। बाँस चाहिँ अब यसरी बोकेर लानुपर्ने। अब तँ एउटा एक्लै बोकेर हिँड। हाम्रो बिर्सिका सरले चाहिँ है डोब खन्दैछ है। यहाँ हाम्रो दिपेन भाइले चाहिँ माटो निकाल्दैछ है। यहाँदेखि चाहिँ अब ऊ त्यहाँ पनि एउटा खनेर यहाँ चाहिँ एउटा डेरा सानो डाइनिङ टाइपको बनाउनु पर्ने अरे। टक्क यहाँदेखि यहाँ, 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 यहाँ।
बनाउँदैछु हामी, यो डाइनिङ बनाउँदैछु, के अरे यो चासोक तङ्नामको लागि है। तपाईँहरू यहाँ डाइनिङ हुन्छ, नबिर्सिनु होला, यहाँनिर चाहिँ डाइनिङ हुन्छ है, यहाँनिर चाहिँ।
अम्बो गाइस, मासु सुकाइ चाहिँ यो हो नि त, यहाँ देख्नुहुँदैछ नि मासु, यो के को मासु?
हेलो गाइस, यहाँ चाहिँ अब हाम्रो फोटो सेसन हुँदैछ। हेलो गाइस, आइज त पनि। यो फुचे भाइ, यो चाहिँ यो फुचे भाइ। अघि यसले।
सो गाइस, यहाँको चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो चासोक तोङनाम चाहिँ 18 डिसेम्बरदेखि यो फेस्टिभल हुनेवाला छ है। सायदैमा 30 डिसेम्बर 31सम्म हुन्छ जस्तो लाग्यो मलाई है। अनि तपाईँहरू पनि आउनुहोस् होला, भिजिट गर्नुहोस् होला है। यति भन्दै मेरो भ्लगलाई यहीँ एन्ड गर्दैछु है। Bye, see you in the next vlog. Hello everyone, मैले चाहिँ जारी 2 को VIP ticket पाइसकेको छु है।
यो चाहिँ हाम्रो भाउजू सिनेमा हलमा ग्रान्ड प्रिमियर हुन गइरहेको छ जारी 2।
अनि टाइम चाहिँ रहेको छ 5 बजी है। तपाईँहरू पनि आउनुहोस् होला, हेर्नुहोस् होला।